सम्झेपछि सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि। यति धेरै याद आउँछौ भनेर नि साध्यै छैन, यादले पनि सीमा नाग्छ। तिमीलाई सम्झेपछि सम्झिरहँ जस्तो लाग्छ, तिमीलाई सम्झेपछि यो आँखाको निन्द भाग्छ, तिमीलाई सम्झेपछि। सम्पूर्ण साहित्य चौतारीद्वारा आयोजित यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई अब भने हामी निर्धारित समयभन्दा केही ढिला गरी कार्यक्रम सुचारू गर्न लागिरहेका छौँ। आज हामी साहित्य चौतारीको यो आँगनमा सिने जगतका महारथीहरूलाई सम्मान अभिनन्दन गरिरहेका छौँ। साथै नेपाल फिल्म सोसाइटीको अर्को दोस्रो सत्रको कार्यक्रम समेत रहेको म जानकारी गराउँदै यो पहिलो सत्रको कार्यक्रमलाई द्रुत गतिमा सुचारू गर्नको निम्ति म कार्यक्रम सञ्चालक साहित्य चौतारी बिर्तामोड झापाको पूर्व सचिव दिलीप घिमिरे तपाईँहरू सँगसँगै रहने बाचा गर्दै आजको यो कार्यक्रमको औपचारिकता प्रदान गर्न लागिरहेको छु। साहित्य चौतारी बिर्तामोड झापा यो ठाउँमा स्थापना गरेर हामी जस्ता तमाम साहित्य सर्जक, साहित्य कला र सङ्गीतका पारखीहरूलाई यो मञ्च प्रदान गर्ने, जहाँबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका हस्तीहरू उत्पादन भइरहेका छन्। यो गरिमामय संस्थाका संरक्षक, संस्थापक संरक्षक र वर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व देवभक्त श्रेष्ठज्यूलाई आजको यो गरिमामय कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान जनाइदिनु हुन अनुरोध छ। जसको आँगनीमा हामी हुर्कने, फस्टाउने र माथि चढ्ने अवसर पाएका छौँ। म अध्यक्षज्यूको अनुमतिले बाँकी कार्यक्रम अगाडि बढाउन लागिरहेको छु। र करिब करिब हामी यो पहिलो सत्रमा 1.5 घन्टा, अधिकतम 1.5 घन्टा भित्रमा यो कार्यक्रम सक्नेछौँ। त्यही भएर धैर्य धारण गरेर रहिदिन म अनुरोध गर्दै आजको यो गरिमामय कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हामीलाई सधैँ हौसला प्रदान गर्नुहुने वरिष्ठ सङ्गीतकार, पारी सिलगढीमा रहेर पनि हामीलाई हरेक साहित्य चौतारीका कार्यक्रमहरूमा उत्तिकै उपस्थिति जनाउनुहुने आदरणीय व्यक्तित्व, संस्थापक सल्लाहकार समेत हुनुहुन्छ जीवन अधिकारीलाई जोरदार तालीसहित म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जीवन अधिकारी। थुप्रै नेपाली चलचित्रहरूमा उहाँको सङ्गीत रहेको छ। अहिले यहाँ पनि प्रस्तुत हुनेछ उहाँको सङ्गीतको गीत। अब भने म मञ्चमा आसन ग्रहणको निम्ति क्रमशः निम्त्याउँदैछु। साहित्य चौतारी झापाले यो ठुलो अवसर प्राप्त गरेको छ आज, जो नेपाली सिने जगतका हस्तीहरूलाई, महारथीहरूलाई सम्मान गर्ने अवसर प्राप्त गरेको छ र अभिनन्दन र सम्मानमा सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई म क्रमशः मञ्चमै आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यतिखेर सिने जगतका महारथी हस्ती तथा नेपाल फिल्म सोसाइटीका अध्यक्ष समेत हुनुहुन्छ वरिष्ठ कलाकार।
कृष्ण मल्ल म मञ्चमा यतिखेर जोरदार तालीसहित निम्ताउन चाहन्छु। कृष्ण मल्ल। सँगसँगै उति नै ओज बोक्नुहुने सिने जगतकी हस्ती आदरणीय दिदी शर्मिला मल्लज्यूलाई म यतिखेर जोरदार तालीसहित मञ्चमा निम्त्याउन चाहन्छु। थुप्रै थुप्रै चलचित्र उहाँहरूबाट अभिनीत चलचित्रहरू रहेका छन्। मैले यहाँ भन्न थालेँ भने विलम्ब होला। नेपाली चलचित्र कान्छी हामी सबैले हेरेको चलचित्र, यस्ता दर्जनौं चलचित्रहरू छन्। यसरी नै म मञ्चमा निम्त्याउन चाहन्छु यतिखेर नेपाल फिल्म सोसाइटी केही कलाकार समेत हुनुहुन्छ। हामी सबैले सुनेको देखेको अनुहार हो आरपी पन्त। सर आरपी पन्तलाई म जोरदार तालीसहित मञ्चमा निम्ताउँछु यतिखेर। यसरी नै नेपाल फिल्म सोसाइटी अमेरिका संयोजक समेत हुनुहुन्छ नवराज श्रेष्ठ। म यतिखेर मञ्चमा निम्त्याउन चाहन्छु नवराज श्रेष्ठ। र सँगसँगै मञ्चमा आसीन व्यक्तित्वहरूलाई टीका ग्रहण खदामालाले स्वागत सम्मान जनाइदिनु हुन म साहित्य चौतारीका कार्यसमिति सदस्य साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर सम्मानित व्यक्तित्व जो छिमेकी राष्ट्र भारतमा रहेर अनवरत रूपमा नेपाली चलचित्रमा आफ्नो भूमिका निर्वाह गरिरहनुहुने सग्राम, प्रेम प्रतीक्षा, म कसरी भनौँ, जीवन काँडाकी फुल लगायतका चलचित्रहरूमा उहाँको उपस्थिति रहेको छ। यतिखेर म मञ्चमा निम्ताउन चाहन्छु सम्मानित व्यक्तित्व हुनुहुन्छ विनोद विष्ट। जोरदार तालीसहित म मञ्चमा निम्ताइरहेको छु विनोद विष्ट। यसरी नै म कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति चलचित्र निर्माता साहित्यकार जो भारत सरकारका पूर्व आइपिएस अफिसर समेत हुनुहुन्छ, सिक्किम निवासी सीपी गिरी, म उहाँलाई सम्मान जनाइदिनु हुन, म अग्रभागमा सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान जनाइदिनु हुन म आख्यानकार, साहित्यकार, चलचित्र लेखनमा पनि उहाँको भूमिका रहेको छ मुक्ति बराल सरलाई म यतिखेर सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै म नेपाल फिल्म सोसाइटी केन्द्रीय समितिका आदरणीय व्यक्तित्वहरूलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर नेपाल फिल्म सोसाइटी केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ नारायण प्रधान, म सरलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु यतिखेर जोरदार तालीसहित। यसरी नै नेपाल फिल्म सोसाइटी केन्द्रीय महासचिव हुनुहुन्छ राकेश विसुराल, म उहाँलाई पनि सम्मान जनाइदिनु हुन अग्रभागमा सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। राजेश विसुराल मैले भनिसकेको छु सर। यसरी नै कोषाध्यक्ष हुनुहुन्छ शङ्करलाल श्रेष्ठ, म अग्रभागमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु यतिखेर। सहकोषाध्यक्ष दुर्गा विसुराल, मैले अघि आरपी सर र शर्मिला म्यामको आसन ग्रहण गराइसकेको छु। यसरी नै केन्द्रीय सल्लाहकार हुनुहुन्छ आदरणीय व्यक्तित्व डाक्टर घनश्याम खतिवडा सरलाई म सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु अग्रभागमा। यसरी नै सम्मान जनाइदिनु हुन गङ्गा प्रसाद पोखरेल, केन्द्रीय सदस्य हुनुहुन्छ गङ्गा प्रसाद पोखरेल। अब भने म आजको यो कार्यक्रमको संयोजन गर्नुहुने यस संस्थाका उपाध्यक्ष जो कला विभाग उपाध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व हिम्मत नेमाङज्यूलाई म सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमका संयोजक हुनुहुन्छ। सँगसँगै साहित्य चौतारी झापाको संरक्षक र वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ उर्मिला विमली श्रेष्ठ, म उहाँलाई पनि सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर उर्मिला दिदी देखिरहेको छैन, म फेरि जोड्नेछु। यसरी नै म सम्मान जनाइदिनु हुनको लागि साहित्य चौतारीका भारत संयोजक हुनुहुन्छ डिएल प्रधान, म उहाँलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै मिठो स्वर्गी धनी वरिष्ठ गायिका जुनु गौतम हुनुहुन्छ, म उहाँलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको प्रस्तुति हामी सुन्नेछौँ। यसरी नै म सम्मान जनाइदिनु हुनको लागि बिर्तामोडका डिएसपी विजय श्रेष्ठज्यूको आगमन रहेको छ, म उहाँलाई यथास्थानमा सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान जनाइदिनु हुनको लागि नेपाल आदिवासी जनजाति महासंघ झापाका अध्यक्ष हुनुहुन्छ पाण्डवलाल राजवंशी, म उहाँलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पाण्डवलाल चौधरी। यसरी नै कञ्चनजङ्घा बोर्डिङ स्कुलका प्रिन्सिपल शिक्षासेवी आदरणीय व्यक्तित्व गुरुभक्त नेउपाने सरको आगमन रहेको छ, म उहाँलाई पनि यथास्थानमा सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म सम्मान जनाइदिनु हुनको लागि जनचेतना नेपाल केन्द्रीय अध्यक्ष तथा कलाकार हुनुहुन्छ बालकृष्ण निरौला, म उहाँलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै जनचेतना नेपालका कोशी प्रदेशका सचिव रोहित नेपालको उपस्थिति रहेको छ, उहाँलाई म सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म यसरी नै होटल व्यवसायी सङ्घ झापाका महासचिव हुनुहुन्छ शिवराज पौडेल, म उहाँलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र समितिका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई खदामालाले सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै सम्मान जनाइदिनु हुनको लागि म देखिरहेको छु वरिष्ठ आख्यानकार साहित्य चौतारीका सल्लाहकार संयोजक समेत हुनुहुन्छ राजेन्द्र सङ्ग्रौला सरलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान जनाइदिनु हुन म यतिखेर साहित्य चौतारी झापाका सल्लाहकार वरिष्ठ लोकगायक अनिरुद्ध ओली सरलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान जनाइदिनु हुनको लागि सल्लाहकार सिओ सान्दाई सरको उपस्थिति रहेको छ, सरलाई अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर मिठो सुरिलो लोक भाका पस्किनुहुने आदरणीय व्यक्तित्व देवी गौतम सरको उपस्थिति रहेको छ। म सरलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। देवी सर, उहाँ अभिनन्दित व्यक्तित्व समेत हुनुहुन्छ। म यसरी नै सम्मान जनाइदिनु हुनको लागि साहित्यसेवी चोटिलो मुक्त प्रहार गर्न खप्पिस हुनुहुन्छ। इलामबाट, इलामको पनि दूर दराजबाट साहित्य चौतारीका हरेक कार्यक्रम नियमित रूपमा उपस्थिति जनाउनुहुने शिव अधिकारी इलामे जेठोलाई यतिखेर म सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान जनाइदिनु हुनका लागि पूर्वका पशुपतिनाथ अर्जुनधारा धामका मुख्य अर्चक गुरु अग्नि सिग्देल ज्यूलाई यथास्थानमा सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुलाई म अग्रभागमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यतिखेर पत्रकार अघि कार्यक्रमका अध्यक्षज्यूले पनि भूमिका बाँधिसक्नु भएको छ। साहित्य चौतारीका प्रेस संयोजक समेत हुनुहुन्छ, भर्खरै विवाह बन्धनमा बाँधिनु भएको छ भरत परसाई। म उहाँलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भरत बाबु परसाई सर, म सम्मानको कार्यक्रमलाई एकैछिन थाँती राख्दै यतिखेर भने म सामूहिक राष्ट्रगानमा